हेलो नमस्ते अनि स्वागत छ मेरो अर्को नयाँ रियाक्सन भिडियोमा। आजको रियाक्सन भिडियो चाहिँ अलि फरक छ। जनता जान्न चाहन्छन् कार्यक्रममा ऋषि धमला पहिलो पटक प्रश्न गर्न नसकेर हारेकोवाला रियाक्सन गरेको छु। ढिला नगरिकन सुरु गरौँ है त।
तिनजना नेतामा एकजनाको नाम भन्नुहोस् तपाईँ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा मध्ये तपाईँलाई को मनपर्छ?
एकजनाको नाम भन्नुहोस् तपाईँ, को मनपर्छ?
ठ्याक्कै भन्नुहोस्, तिनजनामा एउटाको नाम लिनु पर्यो भने।
ए, तपाईँको मैले के खाइदिएको छु?
होइन भन्नुहोस्,
तपाईँको के
तपाईँको मैले एक छाक भात खाएको छु।
एकजनाको नाम रोज्नु, तिनजना
तपाईँले मलाई एक छाक घर भात खुवाउनु भएको छ।
होइन, म खुवाउँछु।
तपाईँले भने मान्नलाई बाउले भने मानिनँ म बाउले भने
तपाईँले एक छाक भात खुवाउनु भयो मलाई त होइन, म खुवाउँछु अरे।
नमान्ने मान्छे तपाईँले भने कसरी मान्ने?
बाउले कसरी मान्ने?
तपाईँले त बाध्यता गरेर
होइन, आज बताउनु पर्छ तपाईँले।
किन बताउने मैले? बताउनु ल, ल तपाईँ सोध्नुहुन्छ, ल ल ल पुलिस बोलाउनुहोस् ल।
त्यसो
पुलिस बोलाउनु।
राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठ मध्ये को मनपर्छ?
रायसँग कोही पनि भन्नु।
तिनजनामा एकजना भन्नुहोस् ल, कलाकारको नाम।
पास।
पास।
के गर्नु त थुन्न?
करिश्मा मानन्धर, पूजा शर्मा र रेखा थापा को मनपर्छ?
पास।
को पास?
किन पास?
किन पास?
किन यो अनाज? तपाईँको पो त कार्यक्रम, तपाईँको कार्यक्रम हिट हुन्छ, मेरो त रिसिभिरहन्छ।
तिनजनामा एकजनाको नाम भन्नु तपाईँलाई के गाह्रो भयो?
त्यही त।
होइन, बताइदिनुहोस् आज।
तपाईँको कार्यक्रम हिट हुन्छ, मेरो त रिसिभिरहन्छ।
त्यसो सन्तोष पन्त, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ को मनपर्छ
तपाईँले पक्कै यसले भन्लै भन्ठानेर सोधिरहनु भएको छ,
भन्नुहोस्।
यसले चाहिँ भन्छ है भनेर सोधिरहनु भएको होला होइन?
हो।
भन्दै भन्छ फ्लप खानु हो नि कहाँ भन्छ।
तपाईँलाई मनपर्छ मदन कृष्ण श्रेष्ठ कि हरिवंश आचार्य?
दुइटै
ऋषि धमला, ऋषि धमला, ऋषि धमला हारेको पहिलो कार्यक्रम हो क्या यो, मलाई त्यस्तै लाग्छ। किनभने अरूले जवाब दिन उटी पारेको पारेको म भन्दै भन्दिनँ।
भुवन केसी कि शिव श्रेष्ठ भन्नुहोस् न।
सक्नुहुन्न तपाईँले, म भन्दै भन्दैन,
सक्नुहुन्न तपाईँले,
करिश्मा मानन्धर कि मिथिला शर्मा?
भन्दै भन्दैन नि, भन्दै भन्दैन नि।
भन्दै भन्दैन, भन्दै भन्दैन। के गर्ने हो गर्नु सर।
यही पनि उतातिर सोध्ने होला फेरि होइन?
तपाईँलाई चाहिँ
अब राता मकैको पालो सकियो, पुवाक्क मुख हान्नु जस्तोको पालो आयो है। सेम प्रश्न एउटै सोध्ने होला अरे।
पूर्व राजा ज्ञानेन्द्र शाह र महेन्द्रमा को मनपर्छ? राजा महेन्द्रमा।
के मनपर्छ भन्नु, के मन नपर्छ?
के मन पर्दैन भने
ठ्याक्कै।
बाउ छोरा होइन, मलाई सबै यो पृथ्वीमा भएका सम्पूर्ण प्राणी मनपर्छ।
सम्पूर्ण प्राणी मन पर्छ।
रामवरण यादव र विद्यादेवी भण्डारीमा को मनपर्छ?
कुन मन पर्छ?
दुइटै मनपर्छ,
दुइटै मन पर्छ। अरे अरे
गगन थापा र योगेश भट्टराईमा को मनपर्छ?
दुइटै मनपर्छ, दुइटै मनपर्छ,
आज जिन्दगीमा पहिलो पटक कार्यक्रममा फ्लप,
सुदन किराँती।
दुइटै मनपर्छ।
ठ्याक्कै भन्नुहोस्, मैले नाम भनेको छैन।
तपाईँले थाहा पाइसक्यो नि, दुइटै
मैले नाम भने क्या त्यहाँ मैले सुदन किराँती भन्दा बित्तिकै मलाई दुइटै मनपर्छ भने ऋषि धमलाको क्वेसनले झन् हाँसो लाग्यो मलाई त। होइन, मैले नाम भनेको छैन अरे।
पहिलो पटक तपाईँ हार्नु भएको त स्वीकार्नु तपाईँले।
रेखा शर्मा र सुदन किराँतीमा को मनपर्छ?
तपाईँले कान समातेर
ठ्याक्कै भन्नुहोस्।
दुइटै मनपर्छ,
तपाईँको प्रश्नको जवाब नदिने कलाकारहरूमा हामी दुईजना ठहर्यौँ।
अहिले तपाईँहरूले चाहिँ नि आफ्नो कुरा आफै भन्नुहोस् क्या। कलाकारहरूले कलाकारलाई मन नपराएर कसलाई मन पराउने?
सबै मन पर कसले हामीले मन पराएको छैन
सबै मनपर्छ। मैले भने नि,
त्यही त हो, त्यही त।
भनेको छ र भने
अनि
तर नाम भन्नुहोस् न तपाईँहरू।
मान्छे कलाकार मात्रै होइन, सबै प्राणीहरू मनपर्छ।
सबै प्राणीहरू
उहाँले सबैलाई भन्नु
यो पृथ्वीमा सबैको भूमिका उत्तिकै छ कि आफ्नो आफ्नो ठाउँमा, त्यस कारणले सबै मनपर्छ, यसमा छान्ने ठाउँै छैन।
छ नि, अनि सबैको आफ्नो ठाउँमा भूमिका छ नि त। छैन छैन।
गयो गयो यो मजाले
होइन, गायिकाहरूमा तपाईँहरूले कसलाई मन पराउनु ठ्याक्कै?
गायकहरू आफ्नो आफ्नो ठाउँमा
चारजना गायिकाको नाम भन्नुहोस् ल, तपाईँलाई मनपर्छ।
चारजना मात्रै सबै गायिकाहरू मनपर्छ है, तर
चारजना गायिका। अँ अँ अँ
तारादेवी,
तारादेवी राता मकै त गायक पनि हो नि, थाहा होला नि तपाईँहरूलाई।
प्रेमा लामा है, अहिले पछिल्लो,
अँ
अहिलेको पुस्ताको कुरा गरेको मैले, नयाँ पुस्ताको।
त्यही त अहिले पछिल्लो पनि म दुईजना सबै मनपर्छ, तर दुईजना नाम दिन्छु।
अहिले नयाँ पुस्ता। अँ
हाम्रो यो के अरे देवीका बन्दना
देवीका वन्दना,
र मिलन नेवा, सबै राम्रा छन्, तर मलाई स्पेसल मनपर्ने चाहिँ यिनीहरू
मिलन नेवार,
तपाईँलाई प्रदीप खड्का र अनमोल केसीमा को मनपर्छ हिरोमा?
चारजना।
दुइटै।
दुइटै
एकजनाको नाम भन्नुहोस् न।
एकजना
गायिकाको नाम चाहिँ चारवटा नाम चाहिँ भनेर फेरि ऋषि धमलाले फेरि को मनपर्छ भन्ने क्वेसन सोधिदिएर दुइटै।
मिल्दैन त्यो।
किन मिल्दैन?
हामी पुरै दुईजना मन पराउने खालको हो कि।
दुईजना।
त्यसो भए ठ्याक्कै आजको दिनमा जनता जान्न चाहन्छन्
अब के सोध्ने? जनता जान्न चाहन्छन्।
बालेन शाह र रवि लामिछानेमा तपाईँलाई को मनपर्छ?
ल फेरि मलाई के लागेको थियो भने त्यसो भए आजको दिनमा भनेर चाहिँ अब टपिक चेन्ज हुन लाग्यो भनेको त फेरि बालेन शाह र रवि लामिछानेमा को मनपर्छ अरे। अब दुइटै भन्ने आन्सर आउने भएपछि हैरान पारे ऋषि धमला।
दुइटै नयाँ हुन्, जल्दो बल्दो छन्, केही गर्न खोजिरहेछन्, जनताको प्रिय बनिरहेछन्, दुइटै राम्रो छन्।
अनि हैरान।
दिपक राज गिरी र दिपक निरौलामा को मनपर्छ?
दुइटै राम्रो।
दुइटै।
दीपक
होइन, भन्नुहोस् न, दुईजना एकजनाको नाम थाहा।
एउटा मात्रै भनिदियो भने के हुन्छ होला भन्नुहोस् त त्यो?
त्यही त, दीपक राज र दिपालाई
एउटा मात्रै भनिदियो भने के हुन्छ होला?
के हुन्छ हालत? दुइटै।
र क्या राम्रो जोडीहरू छन् तिनीहरू त।
नारायण श्रेष्ठ र पूर्णबहादुर खड्कामा को मनपर्छ?
दुइटै।
दुइटै।
हैरान बनाए ऋषि धमलालाई।
त्यसो भए हाम्रो देशमा कला क्षेत्र सङ्कटमा
ए ऋषि धमला हारेको त पहिलोचोटि होला यार, जनता जान्छन् कार्यक्रम, जान्न चाहन्छन् कार्यक्रममा हारेको पहिलो एपिसोड होला कि यो। शिवहरि पौडेल र के अरे हाम्रो राता मकैसँग।
र आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हामी फेरि नयाँ कमेडी रियाक्सन भिडियोसहित उपस्थित हुन्छौँ। Take care guys, bye bye.